स्वास्थ्य स्वयंसेविकाको योगदान। 22औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2082
तपाईँ निस्वार्थ रूपमा सेवा गर्नुभएको छ, तपाईँको ठुलो योगदान छ। तपाईँलाई प्रेमा चौहान ज्यू, उहाँ चाहिँ सत्यवती गाउँपालिका वार्ड नम्बर 1 को उत्कृष्ट यस वर्षको उत्कृष्टबाट सर्वोत्कृष्टमा।
का सबै स्वास्थ्यकर्मीहरू र त्यसै गरी लामो समयसम्म सत्यवती गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुख रहेर यहाँको स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनको लागि दिनरात।
साथीहरू गुड मर्निङ, हाई सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ ठिक हुनुहुन्छ होला। साथीहरू आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा यहाँहरूलाई मनोरञ्जन दिनको लागि। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। स्वयंसेविका दिवस छ, दिवस मनाउनको लागि म हिँडेको छु। बिहानीको समय छ, चिसो चिसो मौसम छ। म यहाँ न्यानो न्यानो कपडा लगाएर हिँडेको छु, जाडो छ। साथीहरू आज बिहान 8 बजेदेखि कार्यक्रम सुरु छ पालिकामा, टाढाबाट जानुपर्छ। त्यसो हुँदा बिहानको हामी भर्खर 7 बजेको छ, 7 बजे हामी हिँडेका उताबाट आउँदैछ अनि गाडीमा जाँदैछौँ। साथीहरू भिडियोलाई लास्टसम्म हेर्नु होला है त, यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछु। यहाँ चाहिँ अम्बिका दिदी आउनुभएको छ, welcome छ, नमस्ते।
दाइ नमस्ते।
ल दिदी, हामी आज कहाँ जाँदैछौँ?
गाउँपालिकामा हामी स्वयंसेविका दिवस मनाउनको लागि
पालिकामा। ल यहाँलाई पनि यो भ्लगमा आज देखाउन पाएको छु, अनि यहाँले के भन्न चाहनुहुन्छ ल भनिदिनु त।
पेमाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है।
यहाँ सरहरू दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ सबैजना जानको लागि। स्वयंसेविका दिदीबहिनी इन्चार्ज।
नमस्ते नमस्कार।
साथीहरू यहाँ हाम्रो कार्ड बन्दैछ है, यहाँ स्वयंसेविकाहरूको नयाँ कार्ड बनाउँदैछौँ हामी। यस्तो लेखेको छ, सत्यवती गाउँपालिका, चुहाङ गुल्मी, लुम्बिनी प्रदेश, नेपाल। फाइनल्ली खैरेनी आइपुगेको अवस्था। नमस्ते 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 सिस्टरहरू, नमस्कार। हाम्रो लागि खाना आएको छ, अब हामी खाना खाँदैछौँ। यहाँ माया दिदी, सन्ध्या दिदी हुनुहुन्छ, हाम्रो ग्रुप यतातिर हुनुहुन्छ, स्वयंसेविका दिदी बहिनीहरू सबैजना। खाना खाने टाइम भएको छ, यहाँ सबैजना हामी खाना खाँदैछौँ है त पुष्पाञ्जली होटेलमा। यहाँ सिस्टरले खाना पुर्याउनु भएको छ हाम्रो लागि। अब खाना खायौँ है त साथीहरू।
स्वयंसेविका दिदीबहिनीहरू यहाँ भेट भएका छौँ। अब यहाँ हलमा जाँदैछौँ।
हलमा जाँदैछौँ।
आजको कार्यक्रम यहाँ हलभित्र हुँदैछ।
आज हाम्रो के हो?
ल भन्नु त दिदी, ल भन्नु त।
हजुर, हाम्रो 22औं महिला स्वयंसेविका दिवस मनाउन सत्यवती गाउँपालिका
हजुर, सबै स्वयंसेविका
हलमा कार्यक्रम भनेर बिहानै
आज भव्य तरिकाले मनाउँदैछौँ।
भव्य सबैजना साथीहरूसँग भेटघाट।
नमस्कार नमस्कार छ। हल्का रमाइलो सरहरू आउँदासम्मको लागि।
तपाईँलाई नमन गर्न चाहन्छु र उहाँहरूलाई लिएर आउने हाम्रो सम्पूर्ण स्वास्थ्य संस्थाका नर्सिङ कर्मचारी मित्रहरूलाई पनि सत्यवती गाउँपालिकालाई शून्य होम डेलिभरी घोषणा अथवा स्वास्थ्य संस्थामा मात्रै सुत्केरी हुने गाउँपालिका घोषणा गर्ने तर्फमा चाहिँ छौँ। सुत्केरी हुने बेलामा कहाँ सुत्केरी हुने, सुत्केरी भइसकेपछि त्यो बच्चा चाहिँ कतै आमा चाहिँ सङ्क्रमण हुन्छ कि भनेर चाहिँ स्वास्थ्य त्यो एक्लैले गरेर पनि भएन, परिवारले पनि गर्नु पऱ्यो, उसको श्रीमानले त्यहाँ चाहिँ सहयोग गर्नु पऱ्यो भन्ने कुरा छ। अनि अर्को छ घरमा हुने सुत्केरीहरूलाई निरुत्साहित गर्दै घरमा सुत्केरी हुनु चाहिँ के हो त भन्दाखेरि विकसित देशहरूमा चाहिँ कुनै पनि आमा चाहिँ सुत्केरी बेथारे मर्छिन् भने त्यो देशको आर्थिक अवस्था राम्रो छैन भन्ने चाहिँ बुझिन्छ। त्यसैले घरमा हुने सुत्केरीलाई निरुत्साहित गर्नु पऱ्यो। सामाजिक विकास समितिको संयोजक को थाहा छ? लोकबहादुर बुढाथोकी वार्ड नम्बर 7 को सामाजिक विकास समिति। प्रमुख प्रशासनिक अधिकृतको कमल प्रसाद नै आउने हो। त्योभन्दा अक्कल झुक्कल त्यस्ता एकजना मात्रै पर्न सक्छन्, हजारमा एकजना अथवा 100मा एकजना, 200मा एकजना पर्न सक्छन्। त्यस्ता हिँडाल्दा हिँडाल्दै अन्य स्वास्थ्य संस्थामा लिएर हिँडेका मान्छेहरू चाहिँ अथवा बाटामा परेका मान्छेहरू पनि त्यस्ता चाहिँ सुत्केरी हुन सक्छन्। त्यस्तालाई चाहिँ स्वास्थ्य संस्थामा 24 घन्टा राखियो भने चाहिँ ती चाहिँ संस्थागत डेलिभरी आफ्नो स्वास्थ्यको लागि पनि हो र एउटा महिला स्वास्थ्य सेविका एउटा अत्यन्त आजको कार्यक्रमको अध्यक्ष तपाईँहरूकै कार्यक्रम हो। अब आगामी दिनदेखि हामीहरूले तपाईँहरूले नै यो कार्यक्रम सञ्चालन गर्ने भनेर निर्देश गरेका छौँ आजदेखि नै। अहिलेसम्म हामीहरूले गरेका थियौँ भने अब आगामी वर्षमा चाहिँ तपाईँहरूको सम्पूर्ण जिम्मेवारी चाहिँ तपाईँहरूलाई महिला स्वास्थ्य सेविकालाई दिने गरी हामीले चाहिँ प्लान गराएका छौँ, अहिले नै गराएका छौँ। त्यसैले अब साथी हो उहाँ चाहिँ तपाईँले चाहिँ दुःख सुखका कुराहरू चाहिँ सिधै अरूसँग भन्दा नर्सिङ कर्मचारीसँग चाहिँ व्यक्त गर्न चाहिँ सजिलो हुन्छ भनेर आज यस कार्यक्रममा हामीले चाहिँ तपाईँहरूको नर्सिङ कर्मचारीहरूलाई पनि हामी साथी बोलाएका थियौँ। उहाँलाई पनि आसन वार्ड नम्बर 1 देखि 8 नम्बरसम्मका सम्पूर्ण नर्सिङ कर्मचारी मित्रहरूलाई आसन ग्रहणको लागि म एक रूपमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। पनि मैले सम्झन चाहेँ, आज चाहिँ बिदाई हुँदाखेरि तपाईँहरूलाई चाहिँ यहाँ समावेश गर्न सकिएन। कति त समावेश हुनुभयो, कति हुनु भएन, कतिलाई चाहिँ हामीले बोलाउन सक्यौँ सकेनौँ। त्यसैले आज चाहिँ उहाँलाई पनि यसो यस्तो सबै आफूसित काम गरेको महिला स्वास्थ्य सेविकालाई देखिरहेको चाहिँ शुभकामना दिनको लागि चाहिँ मैले एकपटक सबै स्वास्थ्यकर्मी नर्सिङ कर्मचारीहरू उठिदिनु होला विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सत्यवती गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत लक्ष्मण विक, निशा गौतम भाइलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अब यस 22औं महिला स्वास्थ्य सेविका दिवस नेपाल अधिराज्यभरि 52,000 मैले अतिथिको आसन ग्रहणलाई पुनः अघि नै जोडिसकेको थिएँ। कार्यपालिका सदस्य बलिराम विकज्यूलाई पुनः एकपटक अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। महिला स्वास्थ्य स्वयंसेविका नेपाल अधिराज्यभरि 52,000 महिला स्वास्थ्य स्वयंसेविका छन्। सत्यवती गाउँपालिकामा 90 जना तपाईँहरू जस्तै निस्वार्थ रूपमा चारवटा घरका जुन साडीमा चाहिँ चारवटा थर्का छ, गाउँसम्म आफ्नो समुदायदेखि लिएर नेपाल राष्ट्रको सम्म सेवा गर्छु भनेर तपाईँले जुन साडीमा चाहिँ एउटा चाहिँ चार थर्के चाहिँ एउटा चाहिँ लोगो लगाएर हिँड्नु भएको छ, उहाँहरूको सक्नुभएको सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरू सम्पूर्णलाई मैले अगाडि सबै आफ्नो स्थानमा उठेर यस कार्यक्रमका प्रमुख अतिथि,
कार्यक्रम सञ्चालकज्यूलाई स्वस्थ समुदायको निर्माण, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको योगदान, 22औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2082 मिति 2082 8 19 गते 5 डिसेम्बर 2025 तथा सम्मान कार्यक्रम। आयोजक सत्यवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा जोहान गुरुङ। आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँछु।
कार्यक्रमका प्रमुख अतिथिज्यूबाट हाम्रो विधिवत रूपमा यस कार्यक्रमको उद्घाटन भएको छ।
भण्डारी लगायत लक्ष्मण होइन, भाइ लक्ष्मण, त्यसै गरी हाम्रो चाहिँ कमला मेरो चाहिँ पूर्व चाहिँ समुदायको निर्माण, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको योगदान भन्ने जुन मूल नारा छ, यो नाराको साथसाथै आज मनाउन गइरहेको यो 22औं राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिवसको उपलक्ष्यमा सबभन्दा पहिला त म यहाँ सम्पूर्ण हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूलाई यस मानेमा पनि एउटा खुसीको कुरा के चाहिँ मतलब भन्न चाहन्छु भन्दा अस्ति 3 गते, यही मङ्सिरको 3 गते काठमाडौँको दरबार मार्गको होटल याकिन यतिमा दक्षिण एसियाली मुलुकहरूको तर्फबाट WHO को निर्देशक आएर नेपाललाई एउटा प्रमाणपत्र प्रदान गरेर जानुभएको छ। त्यो के त भन्दाखेरि हामीले सञ्चालन गरेको खोप कार्यक्रमबाट रुबेला जुन रोग छ त्यो निवारणको अवस्थामा पुगेको हुनाले हाम्रो देशले त्यसको प्रमाणपत्र पायो। त्यो राष्ट्रिय कार्यक्रममा म पनि सहभागी हुने मौका पाएको थिएँ। किन भन्दा मैले यहाँबाट ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्रबाट 2071 सालको पुसको 8 गते यहाँबाट म रवाना भएर गएदेखि म काठमाडौँमा स्वास्थ्य सेवा विभागमा रहेर 3 महिनाभित्रको जुन गर्भ रहन्छ त्यो बेलामा रुबेला रोगको कारणले आमालाई सङ्क्रमण गर्यो भने त्यसबाट 90% बच्चाहरू अथवा त्यो भ्रूण चाहिँ नष्ट भएर जाने, अनि त्यसपछि गएर कुनै कारणले त्यो 10% बच्यो भने पनि जन्मँदाखेरि अपाङ्ग भएर जन्मने, कोही बहिरो भएर जन्मने, कोही लाटो भएर जन्मने, कसैको मुटुको समस्या, कसैको दिमागको चाहिँ विकासै नभएर समस्या हुने हुनाले अहिले जति पनि पुराना अपाङ्गहरू छन् त्यसमध्येमा 22% अपाङ्ग भएका मान्छेहरू भनेको त्यो रुबेला रोगको कारणले चाहिँ हुने रहेछ। त्यो हामीलाई थाहा थिएन। पछि 68 सालबाट जब चाहिँ अब रुबेलाले हो भन्ने लागेपछि नेपालमा रुबेला खोपको चाहिँ रोगको खोप आयो, दादुरा रुबेला खोप भनेर एमआर खोप भनेर आयो। त्यो लगाएपछि आजको दिनमा नेपालले ठुलो उपलब्धि हासिल गरेको हुनाले सिङ्गो नेपालले त्यो चाहिँ नम्बर हो त्यसको प्रमाणपत्र पाएको छ। त्यस कारणले त्यो प्रमाणपत्र पाउनुमा तपाईँहरूको पनि यो ठाउँमा योगदान भएको हुनाले मैले तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र यो नेपालले नै प्राप्त गरेको खुसीको बारेमा
ताली बजाउनु न ताली।
यो त्यस कारणले आजको यो महिला स्वयंसेविका दिवसको उपलक्ष्यमा मैले यो खुसी यहाँलाई बाँडेँ र यहाँ पनि यो के भन्छ सरकारले दिने खर्च छुट्टै गरेको छ। म।
आउनुभएको छ। तपाईँ निस्वार्थ रूपमा सेवा गर्नुभएको छ, तपाईँको ठुलो योगदान छ। तपाईँलाई प्रेमा चौहान ज्यू, उहाँ चाहिँ सत्यवती गाउँपालिका वार्ड नम्बर 1 को उत्कृष्ट महिला। विनम्र अनुरोध गर्न चाहन्छु। भन्दै मैले अब यस वर्षको उत्कृष्टबाट सर्वोत्कृष्टमा छनौट हुन पुग्नुभएकी उत्कृष्ट बन्न।
कार्यक्रम त महिला स्वास्थ्य स्वयंसेविकाको हो, तर उत्सव मैले पनि मानिरहेको छु अथवा मलाई उत्सव लागिरहेको छ। यसको अर्थ महिला स्वास्थ्य स्वयंसेविकाहरूको सम्मान गरिरहेको छु। यसर्थ आज सम्मानित हुने सर्वोत्कृष्ट उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सहित सम्पूर्ण सत्यवती गाउँपालिकामा सेवा जुन म सेवा गर्छु भन्ने भावनाले, यहाँले स्वयंसेवी भावनाले जुन गाउँको डाक्टर, एउटा टोलको डाक्टर, मनको डाक्टर भनेर जुन सेवा गर्नुभएको छ, यहाँहरूलाई म यो सम्मान कार्यक्रममा।
सत्यवती गाउँपालिकामा यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा दिवसको साथसाथै उत्कृष्ट स्वयंसेविका सम्मान कार्यक्रम समेत जोडिएको छ र यस कार्यक्रमका सभाध्यक्ष ज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्मल तामाङज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, स्वास्थ्य शाखा प्रमुख लगायत स्वास्थ्य शाखाका सबै स्वास्थ्य कर्मीहरू र त्यसै गरी लामो समयसम्म सत्यवती गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुख रहेर यहाँको स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनको लागि दिनरात।